पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 78 जनामा कोरोना संक्रमण, 72 जना संक्रमण मुक्त। देश विकासको बाटोमा अघि बढेको प्रधानमन्त्री ओलीको भनाई। वन मन्त्री आलेको दाबी, 1 अर्बको प्रलोभन देखाए। सडक विस्तारको विरोध गर्दा पक्राउ परेकाहरूलाई छाड्न सर्वोच्चको आदेश। र ताप्लेजुङको मेरिङदेन गाउँपालिका अन्तर्गत दोभान बजारमा आगलागीबाट 50 घर जलेर नष्ट, आगो अझै पूर्ण नियन्त्रणमा आएन। अब समाचार विस्तारमा। नेपालमा थप 78 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 78 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,74,294 पुगेको छ। नेपालमा 974 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 72 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,70,543 रहेको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,777 रहेको छ। हालसम्म देशभर 21,70,112 नमुना PCR परीक्षण भएको छ। क्वारेन्टिनमा 62 जना रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासको बाटोमा अघि बढेको बताउनु भएको छ। आज झापामा पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै उहाँले अब देशमा पिच रोडलाई पिच रोड नै बनाउने बताउनुभयो। कलाकार हरिवंश आचार्यको नामको मात्र रोड रहेको सडकमा भत्किएर घिच रोड भएको भन्दै व्यङ्ग्य गरेको प्रति जवाफ दिँदै उहाँले अब पिच रोड कहिले पनि घिच रोड नबन्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अब बनाएका सडकहरू 20-30 वर्षसम्म चल्ने किसिमको हुने बताउनुभयो। कहिल्यै नभत्किने भन्ने कुरा त केही पनि हुँदैन उहाँले भन्नुभयो, तर 20-30 वर्षसम्म नभत्किने सडकहरू बनाइन्छ। वन तथा वातावरण मन्त्री प्रेम आले मगरले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न भनी आफूलाई 1 अर्ब रुपियाँको प्रलोभन देखाएको दावी गरेका छन्। मंगलबार सामुदायिक वन उपभोक्ता महासंघको 8औं राष्ट्रिय परिसरमा मन्त्री आलेले आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्न आर्थिक प्रलोभन आएको बताएका हुन्। 11 माघमा बसेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको थियो। आफूले मन्त्रालय सम्हालेदेखि नै 8 व्यवसायी र वनका केही बदमास कर्मचारीले भेट्ने प्रयास गरेको मन्त्री आलेले बताए। जुन दिन पद बहाली गरे त्यही दिनदेखि काठ व्यवसायी वनका केही बदमास कर्मचारीले मलाई भेट्ने प्रयास गरे। मैले कसैलाई भेटिन। हामी 1 अर्ब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो, तर मैले मुखमा कालो मुसो दल्नु हुँदैन भनेर इन्कार गरे। उनले भने, वैज्ञानिक वन कार्यक्रमका नाममा वन फडानी गरेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई बदनाम पार्ने काम भएकाले प्रधानमन्त्रीले आफूलाई वन मन्त्रालयको जिम्मेवारी दिएको उनको दावी छ। आफू प्रतिनिधि सभाको लेखा समितिमा रहँदा उपसमितिमा बसेर वैज्ञानिक वन कार्यक्रमबारे अध्ययन गर्दा पनि जिल्ला वन अधिकृत, क्षेत्रीय निर्देशक, काठ व्यवसायी कर्मचारी लगायतले प्रलोभन देखाएको उनले बताए। मन्त्री आलेले वन नियमावली बनाउँदा सरोकारवालाहरूसँग परामर्श गरेर अघि बढ्ने प्रतिबद्धता समेत जनाए। बालाजुमा सडक विस्तारको विरोधमा प्रदर्शन गर्दा पक्राउ परेका स्थानीय बासिन्दालाई सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको छ। मंगलबार न्यायाधीशहरू दीपक कुमार कार्की र प्रकाश मानसिंह राउतको इजलासले उनीहरूलाई गैरकानूनी रूपमा थुनामा राखिएको देखाएको भन्दै बन्दी प्रत्यक्षकरणी रिट जारी गरिदिएको हो। बालाजु 22 धारा क्षेत्रमा सरकारले नागरिकको व्यक्तिगत सम्पत्ति हडप्ने गरी सडक विस्तार गरेको भन्दै प्रदर्शनमा उत्रिएका नागरिक अभियन्ता सुमन सायामी, विरोचन श्रेष्ठ, भीमदेव श्रेष्ठ, मीना शाही, महेश्वर मानन्दर, सञ्जय तामाङ, रुचित श्रेष्ठ, दिपेन श्रेष्ठ लगायतलाई गत बुधबार पक्राउ गरी प्रहरीले महानगरीय प्रहरी वृत्त बालाजुमा राखेको थियो। उनीहरूलाई राज्य विरुद्धको अपराधमा अनुसन्धानका लागि प्रहरीले जिल्ला अदालत काठमाडौँबाट म्याद थप समेत लिएको थियो। मंगलबारको आदेशमा सर्वोच्चले कुनै व्यक्तिलाई थुनामा राख्दा कानून सम्मत उचित कारणसहित वस्तुनिष्ठ आधार उल्लेख हुनुपर्नेमा पक्राउ परेकाहरूले के कस्तो आपराधिक कार्य गरेको नखुलेको बताएको छ। आफ्नो सम्पत्ति रक्षार्थ विचार र अभिव्यक्ति व्यक्त गरेको कारण पक्राउ गरेको देखिएको भन्दै सर्वोच्चले आदेशमा भनेको छ।
निजहरूको राज्य विरुद्ध कुन कसुर गरेको भन्ने स्पष्ट नै नगरी पक्राउ पुर्जी दिएको र म्याद थप माग गर्दा र म्याद थपको आदेश गर्दा समेत सोको स्पष्ट आधार र कारण मिसिल संलग्न कारणबाट खुल्न सकेको नदेखिँदा निवेदकहरूको थुना गैर कानुनी देखियो। स्पष्ट आधार र कारण बिना निवेदकहरूलाई पक्राउ गर्ने र अनुसन्धानको क्रममा भनी थुनामा राख्ने कार्य न्यायिक दृष्टिकोणबाट समेत औचित्यपूर्ण देखिएको भन्दै उनीहरूलाई रिहा गर्न आदेश दिएको छ। र ताप्लेजुङको मेरिङदेन गाउँपालिका अन्तर्गत दोबान बजारमा लागेको भीषण आगलागीबाट 50 घर जलेर नष्ट भएका छन्। आगलागीबाट ती घरमा रहेका करिब 120वटा पसल जलेको ताप्लेजुङ प्रहरीले जनाएको छ। बस्तीमा लागेको आगो केही नियन्त्रणमा आए पनि बजारभन्दा माथिको भिर समेत आगो लाग्न थालेपछि खतरा झनै बढेको छ। अहिले बजारको बीच भागमा रहेका घरहरू भत्किएर केही हदसम्म आगो नियन्त्रणमा ल्याइएको छ। स्थानीय भोला पौडेलको घरबाट विद्युत सर्ट भएर आगो लाग्न सुरु भएको प्रहरीले जनाएको छ। आगो आज बिहान 10 बजेदेखि लाग्न थालेको हो। करिब मध्याह्न 12 बजेतिर आगो केही हदसम्म नियन्त्रणमा पनि आएको छ, तर पूर्णत नियन्त्रणमा आउन सकेको छैन। स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगायतको उपस्थितिमा आगो नियन्त्रणमा लिने प्रयास भइरहेको छ। आगो भित्रभित्रै बलिरहेकाले अझै सल्किने सम्भावना रहेको प्रहरीले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 78 जनामा कोरोना संक्रमण, 72 जना संक्रमण मुक्त। देश विकासको बाटोमा अघि बढेको प्रधानमन्त्री ओलीको भनाई। वन मन्त्री आलेको दाबी, 1 अर्बको प्रलोभन देखाए। सडक विस्तारको विरोध गर्दा पक्राउ परेकाहरूलाई छाड्न सर्वोच्चको आदेश। र ताप्लेजुङको मेरिङदेन गाउँपालिका अन्तर्गत दोभान बजारमा आगलागीबाट 50 घर जलेर नष्ट, आगो अझै पूर्ण नियन्त्रणमा आएन। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।